राजनीतिक विश्लेषक समाजसेवी पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब यति बेला हर्क साम्पाङले, संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले लामो एउटा स्ट्याटस लेख्दै मुलुकका बालेन शाह सरकार जो तपाईँको चाहिँ अब यति बेला हर्क साम्पाङलाई एउटा संसदीय सम्बन्ध राख्ने हिसाबले आयरल्यान्डको संयोजकको जिम्मेवारी पनि दिनुभएको छ र त्यो कुराको लागि जानकारी गराउनको लागि चाहिँ बालेन शाह आफै जिम्मेवार छैनन्। अब मुलुकको लागि चाहिँ एकदमै संसदीय व्यवस्थाको पालना नगर्ने र गैर जिम्मेवारी नालायकी प्रधानमन्त्री हामीले पायौँ भन्ने हिसाबले चाहिँ एउटा अभिव्यक्ति झल्किने खालको स्ट्याटस उहाँले चाहिँ लेख्नुभयो। यो यसको वास्तविकता के हो पुण्य सर? अब खासमा यो
खास गरी भन्ने हो भने होल्डिङ सेन्टरमा राखिएका अमानवीयपूर्वक क्रूरतापूर्वक आफ्नो घरबाट खेदिएका ती गरिब ती सुकुम्बासीहरूको समस्या देखेर हामी सबैको मन रोएको छ।
हजुर
मानव तिनीहरू शत्रु राष्ट्रका युद्ध अपराधी हुन्, जसरी मानवीय संवेदनाको हद पार गर्दै अब क्रूरतापूर्वक अमानवीय तरिकाले सुकुम्बासी बस्तीमा डोजर आतङ्क मचाइयो र बिचरा उनीहरूलाई होल्डिङ सेन्टरमा राखियो, अन्तत किरा परेको खाना दिइयो।
हजुर एकदम हो।
त्यसपछि पनि 2 दिनसम्म भोकै नाङ्गै राखेर भोकै तिर्खै राखेर 2 दिनपछि त्यहाँबाट खेदियो र तिनीहरूले गुवा गुवा रोएर श्राप पनि दिएका छन् र तिनको करुण क्रन्दन अहिले हामी देखाउँला होइन।
हजुर हजुर हो हो एकदम हो।
त्यो देखेपछि कसको मन रुँदैन र?
हजुर हजुर हो।
अब हर्क साम्पाङज्यूको पनि मन रोयो।
अब अहिले त तपाईँको खाना दिन बन्द गरेको अवस्था छ त्यहाँनिर।
चटाइमा
लगभग तपाईँको चाहिँ उनीहरूलाई 25,000 रुपियाँ पैसा दिएर घर लखेट्दैछ भन्ने कुराहरू पनि सुनिरहेको छु।
त्यो 25,000 पनि उनीहरूको ब्याङ्क खातामा यथोचित ढङ्गले समयमै पुगेको भन्ने देखिँदैन होइन।
हेर्नुहोस्, गएको छैन।
त्यो गुनासोहरू आइरहेछ। त्यो 25,000 पुगेकै रहेछ भने पनि 25,000 त छोप पनि हुँदैन।
हजुर हजुर हो
दुई दुई दिनसम्म खाना पानी अन्न पानी नदिने, नाला पानीको युद्धमा अङ्ग्रेजले नाकाबन्दी गरे जस्तो भएन र? त्यस कारणले गर्दा यो अमानवीय हरकतलाई उहाँले कडा शब्दमा निन्दा र भर्सना गर्दै यो सरकार इतिहासकै सबभन्दा निर्लज्ज र नालायक सरकार हो भन्ने संज्ञा दिनुभएको छ।
एकदम हो।
त्यति मात्रै होइन, तपाईँले के ख्याल गर्नुपर्छ भने नेपालले एक इन्च पनि भारतको जमिन नमिचेको कुरो ऐतिहासिक रूपमा सही साँचो हो।
हजुर हजुर
बरु नेपालको 80,000 हेक्टर भूमि भारतले मिचेको छ। नेपालको 80,000 हेक्टर भूमि मिचेको भारतको बारेमा चुइक्क नबोल्ने, तर नेपालले मिच्दै नमिचेको भूभाग पनि हामीले मिचेको छौँ भनेर राष्ट्रघाती अभिव्यक्ति दिने।
हजुर
त्यसरी नै जसरी नर्वेको तत्कालीन विदेश मन्त्रीले डेनमार्कको ग्रिनल्यान्ड हामीले कब्जा गरेका छौँ भन्ने झुटो बकवास गर्दाखेरि त्यो भूभागै गुमाउनु पर्यो। कतै हाम्रो भूभाग गुमाउने, सुस्ता गुमाउने खतरा त हुँदैन भनेर हर्क साम्पाङज्यू पिरोलिएको हो र त्यो यी कुराहरू मानवीयता राष्ट्रियतासँग जोडिएको भयो। अर्को ध्यान दिनुपर्ने कुरा, मैले अब खास गरी 18 वर्ष पुगेकाहरूलाई सैनिक तालिम अनिवार्य गर्नुपर्छ, विद्यार्थीलाई अनिवार्य सैनिक तालिम दिनुपर्छ भन्ने कुरोको विरोध किन गरेको हो भने नेपाल असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छ।
एकदम हजुर हो।
हामी युद्धमा छैनौँ, तर युद्धमा आवश्यक परेमा विद्यार्थीलाई प्रयोग गर्न सक्ने भन्ने त्यहाँ एउटा प्रावधान राखेको रहेछ।
एकदम हो। बालबालिकालाई युद्धमा प्रयोग गर्न मिल्ने भन्ने हिसाबको चाहिँ शब्द नै किटेर राखेको देखियो।
विद्यार्थी, स्कुले विद्यार्थी, कलेजको विद्यार्थीलाई भन्ने बित्तिकै नेपाललाई त तपाईँको सैन्यकरण गर्न खोजिएको रहेछ, सैनिक अखडा बनाउन खोजिएको रहेछ। सैनिक तालिम गरेर युद्धमा पठाएपछि त तिनीहरूले सधैँभरि हतियार उठाउन सक्छन्। त्यसकारण यो बुद्धभूमि, यो तपोभूमि, यो देवभूमि, यो शान्तिभूमिमा हिंसाका चिल गिद्धहरू नउडौँ, यो एकदमै खतरनाक हुन्छ भनेर उहाँले ध्यानाकर्षण पनि गरेको देखियो। वास्तवमा मैले भनेकै थिएँ, यिनीहरूले सही नियतले ल्याएको होइन, नेपाललाई युद्धभूमि बनाउन असंलग्न परराष्ट्र नीति, पञ्चशीलता, नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना विपरीत वास्तवमा भन्ने हो भने यो चलखेल भएको भनेर मैले त प्रष्ट रूपमा भनेको थिएँ। आज हर्क साम्पाङले पनि महसुस गर्नुभयो, भलै उहाँले नेगेटिभ होइन पोजिटिभ हिसाबले चाहिँ ठिक छ, आत्मरक्षाको लागि भोलि परिआउँछ भने नाला पानी लड्नको लागि अर्को नाला पानी लड्न पनि, काला पानी लड्न पनि हामीले सबै इजरायल जस्तै स्वस्फूर्त मिलिसियाको कन्सेप्टमा जानुपर्छ, अनिवार्य सैन्य तालिम गर्नुपर्छ भनेर उहाँले इनोसेन्टली भन्नुभयो। तर मैले भनेको थिएँ, डिप स्टेटको सुरुङमा ब्ल्याक होलमा छिरेको यो सरकार वास्तवमा भन्ने हो भने जनता विरोधी हो, गरिब विरोधी हो, यो युद्धवादी हो, यो डिप स्टेटको इसारामा छ। अब अहिले तपाईँले हेर्दा हेर्दै बिबिसीमा एउटा रिपोर्ट बजेको छ, त्यहाँ चाहिँ नेपालमा रहेका 30,000 तिब्बती शरणार्थी छन् रे, जसले सहुलियत पाएका छैनन्, नागरिकता लगायतका सुविधाहरू पाएका छैनन्।
ए हजुर
अब उनीहरूको मानवाधिकारको सुरक्षा हुनु पर्यो रे।
हजुर हजुर
1980देखि तिनको थातथलो नेपाल भएको छ रे भनेर अहिले पुरै प्लान रहेछ। र त्यही कारण दलाई लामाको जन्मोत्सव मनाउन खुल्लम खुल्ला दिएको र हातमा टिओबीको ट्याटु खोप्नेलाई पनि मन्त्रीमण्डलमा सामेल गर्नुको कारण त्यही रहेछ। हिजो तिब्बत ओरिजिन्स ब्लड टिओबीको ट्याटु हातमा खोपेर बाइक पड्काउँदै देश जलाउन हिँड्नेहरूको जमात अहिले संसदभित्र छ, यो तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यो बदलामा चटाइमा गुन्द्रीमा बसेर देशको लागि पिरलिने हर्क साम्पाङले ठिकै कुरा उठाउनुभयो। यहाँनिर एउटा पोस्ट पनि छ उहाँको, अलिकति म तपाईँको ध्यान आकर्षण पनि गर्न चाहन्छु।
हजुर हजुर
उहाँले के भन्नुभएको रहेछ भने हर्क साम्पाङजीले बालेन सरकारले राष्ट्रिय सेवा दल नामक विधेयक ल्याएको छ। यो राष्ट्रिय सेवा दल है, त्यसमा मेरो आपत्तिसहित संशोधन प्रस्ताव पेश गरेको छु।
एकदम हो, राष्ट्रिय सेवा दल हो,
बालबालिकालाई युद्धमा प्रयोग गर्ने भन्ने वाक्य हटाइनुपर्छ भन्ने मेरो सुझाव छ। फेरि दुनियाँको छोराछोरीलाई सामान्य तालिम दिएर युद्धमा प्रयोग गर्ने भन्ने मनसायले जेनजी आन्दोलनको झल्को दिन्छ। अब जेनजी आन्दोलनमा पनि स्कुल ड्रेस लगाएर कलेज कलेज स्कुल स्कुलबाट स्कुल ड्रेसमा झोला तुमलेट बोकाएर मर्न बाध्य बनाएका थिए।
एकदम हो,
यिनीहरूले 35,000 बालबालिकालाई पनि अन्डर एजलाई पनि लगेर पार्टी सदस्यता दिलाएको छ यो राजसभाले। यसको मनस्थिति भनेको एकदमै टिनेजर कलिला विद्यार्थी 13 देखि 28 वर्ष बिचको जो आवेगमा बढी आउँछन् होइन, उत्तेजनामा बढी आउँछन्, हिंसात्मक बनाउन पनि उनीहरूलाई सजिलो हुन्छ, उनीहरूलाई माइन्ड मेनिपुलेटिङ गर्न, अल्गोरिजममा बहकाउन पनि सजिलो हुन्छ।
हजुर हजुर
त्यो उमेरमा टार्गेट गरेर उसले घरि सैन्य तालिम दिने, घरि राजनीतिकमा ल्याउने र समाजमा त्रासदी फैलाउने काम गरिरहेको छ। र यहाँ उहाँले लेख्नुहुन्छ, युद्धमा प्रयोग गर्ने भन्ने मनसायले जेनजी आन्दोलनको झल्को दिन्छ। अबोध किशोर किशोरीहरूको गिदी सडकमा छरिएको हिजो जस्तो लाग्छ।
एकदम हो,
यो खाले सोचाइ संवेदनहीन मान्छेको मात्रै हुन्छ। हिटलरी पाराले देश चलाउन खोज्ने मानिस धेरै दिन मानिस धेरै मर्नेछन्। हिटलरी पाराले देश चलाउन खोज्ने मानिस धेरै मर्नेछन्। यो सेवा दल नाम गरेको नाम, यो सेवा दलको नाममा मान्छे मार्ने अर्को दाउपेच हुन सक्छ। यो बारे संशोधन हुनै पर्छ। त्यो वाक्यांश हटाउनै पर्छ। बालेन सरकार, what is the problem with you, अर्थात् के छ समस्या भनेर भन्नुभएको छ। अनि उहाँले यहाँ संशोधन भन्ने पनि हाल्नु भएको छ। युद्ध भन्ने शब्दलाई हटाइयोस्, विद्यार्थीलाई सामान्य तालिम दिएर उमेर पुगेकालाई युद्धमा प्रयोग गर्नु हुँदैन, उमेर नपुगेकालाई भन्नुभएको छ। यसरी उहाँले संशोधन पनि हाल्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन।
एकदम हजुर हो,
भनेपछि अब बालबालिकालाई युद्धमा प्रयोग गर्ने, देशलाई युद्धमा झोक्ने, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने, नेपाललाई युद्ध सैनिक रणनीतिको अखडा बनाउने, एमसिसी पास गरिहाले, अब एसपिपीको सुरुङभित्र छिर्ने यिनीहरूको दाउपेच देखिन्छ। एकातिर होल्डिङ सेन्टरमा त्यत्रो बिजोग छ, अर्कोतिर तपाईँले देखिरहनु भएको छ यो यावत कुराहरू भइरहँदा अब
एकदम हो। अनि गृहमन्त्री त होल्डिङ सेन्टरमा गएर सुकुम्बासीमाथि माफी माग्दै हिँडिराख्नु भएको छ नि पुण्य सर, के हो यो खासमा?
खै त अहिले खै त कहिले
अहिले त अस्ति भर्खर पनि जानुभएको छ, अहिले पनि मागिराख्नु भएको छ।
अहिले खै त अहिले त्यो नाटक गरेर हुन्छ, माफी माग्ने होइन, बालेन शाहसँग यसको जवाफ लिनुपर्छ। यिनीहरू नाटक गर्ने
अनि गृहमन्त्रीले माफी माग्दैमा सुकुम्बासीको पेट भरिन्छ?
अनि माफी मागेर किरा परेको चामल हुने पनि खुवाउने, त्यहाँबाट खेद्ने हुने पनि, यो चाहिँ के भने एउटाले लखेट्ने अर्कोले कठैबरा भने जस्तो यो जिस्काएको हो, यो मिसकल गरे हो, यस्तो गर्ने हो। त्यसकारण यो नाटक हो, यो नौटङ्की हो।
सदनबाट पनि माफी माग्नु पर्यो।
यिनीहरू सबै एउटै ड्याङका मुला हुन्, यिनीहरू सबैको सहमति हो। रवि लामिछानेले हिजो एउटा पत्रकारसँगको प्रश्नमा सुकुम्बासीलाई निर्ममतापूर्वक खानै नदिई होल्डिङ सेन्टरबाट लखटियो, मानवता विरोधी अपराध भयो, यो बारे के भन्नुहुन्छ भन्ने आशयको प्रश्न गर्दा पहिला त एकदमै दौडेर गाडी छिर्न खोज्नुभयो, पछि म संवेदनशील छु भन्नुभयो।
हजुर
के हो संवेदना भने मेरो छातीबाट डोजर गुज्रिनुपर्छ, कुदाउनु पर्छ भनेर यिनीहरूले भने होइन, खै त अहिले के भने त?
हजुर हजुर
त्यसकारण यी सबै एउटै ड्याङका मुला हुन्, यिनीहरूले गर्ने त्यही हो। यिनीहरू बालेनले मात्रै त्यो कुकर्म गरे होइन, बालेनको कुकर्मको साक्षी यिनीहरू पनि हुन् भनेर प्रष्ट रूपमा बुझ्नुपर्छ। अब यहाँ हुन त अब अलिकति भ्युज र सेन्सेसनको लागि, मिडिया सेन्सेसनको लागि बढी नै लागि पर्नु भएको राजेन्द्र बानियाजीको एउटा पोस्ट रहेछ, म तपाईँलाई अलिकति यहाँ सेयर गर्छु।
ए हजुर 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 राजेन्द्र बानियाजीको, ओके।
हो, यहाँ अलिकति यहाँ आएको छ। उहाँले चाहिँ राजेन्द्र बानियाजीले गणेश कार्कीसँग संवाद गर्नुभएको रहेछ सिंहदरबार जलाएको विषयमा।
हजुर
यो एकचोटि हामी ध्यानले सुनौँ।
हजुर हजुर।
त्यसपछि अरू विषयमा हामी जान्छौँ। ल सुनौँ।
है दाइ, म थिइनँ है दाइ, तर तपाईँ देश चलाउने हतियार भन्नुभयो। हेर्नु त, तपाईँ आफै भन्नुहुन्छ म होइन है दाइ, म थिइनँ है दाइ, तर तपाईँको निधारमा, तपाईँ फेरि निधार कति भन्ने छ होइन, तपाईँको निधारमा कलङ्कको टिका त लाग्यो। तपाईँ सधैँ जवाफ दिएर हिँड्न सक्नुहुन्न, म सधैँ प्रश्न सोधेर बस्न सक्दिनँ। समयकाल बग्दै जाँदा के बनेर जान्छ भने त्यो मानवाधिकार आयोगको 10,000 पृष्ठ पनि आउँछ, ती समाचारमा छापिएका चिज पनि आउँछ, यी अन्तर्वार्ताका काटिएका मिम्स र क्लिप्सहरू पनि आउँछन् र आउने पुस्ताले के सम्झिन्छ भने हाम्रो सिंहदरबार पोल्ने मान्छे चाहिँ यो रहेछ, त्यो दारी भएको तालु भएको मान्छे त्यसले पोल्या रहेछ, हाम्रो सर्वोच्च अदालत आगो लाउने त त्यो रहेछ, हाम्रो संसद भवन पोल्न उक्साउने त त्यो रहेछ भन्ने चिज भन्ने भयो।
हुँदैन, किनभने अनुसन्धान हुन्छ, अनुसन्धान ममाथि पनि हुन्छ।
होइन, यो सरकारी अनुसन्धान हो, यो सरकारी अनुसन्धानमा तपाईँलाई क्लिन चिट दिन्छ अरे, किनभने यो 23को मात्रै कुरा गर्छ अरे, 24लाई बिर्सिदिन्छ अरे।
र अनुसन्धानले त प्रश्न उठिहाल्छ। होइन,
यो सरकारले मानवाधिकार आयोगको प्रतिवेदन पनि नटेर्न पनि सक्छ, किन यो सरकार आफूलाई संविधानभन्दा माथि ठान्छ, प्रधानमन्त्रीज्यू संसदभन्दा आफू माथि हो भन्ने ठान्नुहुन्छ, ठान्नुहुन्छ।
ठान्नुहुन्न, त्यसो छैन, त्यसो छैन।
त्यसो हुँदा पाउनु होला।
अनुसन्धान सबै माथि हुन्छ।
भनेपछि अब प्रष्ट रूपमा
गणेशजी त नजवाबी हुनुभयो नि त यो विषयमा।
बानियाजीले अब भण्डाफोर दिनुभयो, कालो चिट्ठा उतार्नुभयो।
हजुर।
अब यस्ता कति छन् कति हेर्नुहोस्, यो होल्डिङ सेन्टरको एउटा बिजोगको कुरो पनि तपाईँलाई म देखाउन चाहन्छु। मेरो त आँसु नै आयो। हेर्नुहोस्, यो देशमा कानुन छ कि छैन, न्याय छ कि छैन, गरिबहरूमाथि जुन अत्याचार बर्बर दमन भएको छ। र यहाँ सुन्नु त, हर्क साम्पाङजीले सेयर गर्नुभएको रहेछ, यो हाल्नु भएको
हामीले बाटोमा छोडेको भुसिया कुकुरलाई,
ए हजुर हजुर हजुर।
रहेछ,
हामीले बाटोमा छोडेको भुसिया कुकुरलाई भन्दा तलतिर गरेर छोड्यो, हिजोदेखि खान दिएन। अब अन्तिम उपाय भनेको मैले 1 लिटर मोटी तेल पेट्रोल किनेर राखेको छु, क्यान्टिनमा आएर भात बन्द गरिदिनु भनेर छ। अनि भात बन्द गरेपछि यिनीहरू आफै जान्छ अरे। बालेनको छोरी ब्रिटिस स्कुलमा पढ्छ, मेरोभन्दा 2 महिना कान्छो बच्चा छ मेरो छोरीले।
पढ्न पाएन, भात खान पाएन।
भात खान पाएको छैन, एउटा चाप्रोको पानी बोकेर यिनीहरू। हामीले बाटोमा छोडेको।
ल हेर्नु, अब
यो किसिमको एकदमै अमानवीय व्यवहार गरेको छ।
हो
यो विषयमा सदनमा कुरा अलिकति कम उठेको पाइयो नि पुण्य सर, के हो यो?
होइन, यो विषय संवेदनशील विषय हो, यो उठाउनु पर्छ।
एकदम हो।
त्यस्तै अरू भिडियो पनि म तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस् है। अब यति अमानवीय व्यवहार भएको छ अघि।
एकदम हो।
अब यहाँ एउटा कान्तिपुरमा न्युज आएको रहेछ, यो न्युज पनि एकचोटि हामीले पढिबाची सुनाउनु पर्छ।
हजुर।
यहाँ भन्छ, होल्डिङ सेन्टरबाट पनि सुकुम्बासी विस्थापित, खातामा पैसा न खानाको टुङ्गो।
अनि
सरकारले 25,000 रुपियाँ लिएर होल्डिङ सेन्टर छाड्न सुकुम्बासीलाई अल्टिमेटम दिएको थियो, तर व्यवस्थापनमा जाने पैसा दिइ नसक्दै होल्डिङ सेन्टरबाट 2 दिन खाना बन्द भनेर यसरी आएको छ अघि।
हजुर हजुर।
अब भनेपछि अब अरू अरू पनि अब यहाँ धेरै बिजोग छ, हरि बिजोग छ, कन्त बिजोग छ। र यहाँ हेर्नुहोस्, अब यो पनि एउटा हेरौँ हामीले।
बालेनको इगोको कारणले सुकुम्बासीहरू मर्नु न बाँच्नुको अवस्थामा पुगेका छन्।
ओके
के?
पुण्य सर, अब यो किसिमको के हो?
ल हेर्नु,
अब जग्गा बाँडियो भनेको छ होइन, बाँकेतिर बर्दियातिर बाँडियो भनेको छ। सुकुम्बासी सुरुवातमा उठाएको यहाँ थापाथलीबाट हो, यहाँकोबाट व्यवस्थापन सुरु गर्नु पर्दैन?
हेत्तेरिका त्यहाँ पनि बाँदर लड्ने भिरमा पाखोबारी नाङ्गो पहाडमा केही उब्जनी नहुने सुक्खा चुना बगरमा लगेर थन्काइदिया हो, त्यो त्यहाँ विस्थापित गरे हो।
यहाँ एकदम हो।
तिनको मानवीय संवेदना छैन। तिनले कहाँ जब गर्छन्, तिनले के गरी खान्छन्? त्यो अनकन्टा टापु न कहिले गएको छ न।
अब हर्क साम्पाङले भने जस्तो अब हिटलरवादी सोचमै गएको अवस्था हो उसो भए बालेन शाह।
एकदम एकदम हिटलरवादी सोचमा अमानवीय क्रूर तरिकाले गयो। अब उहाँलाई नेपाल आयरल्यान्ड मैत्री समाजको अध्यक्ष बनाउने भनेर डिक्लेयर त गर्यो, तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने यो जुन ढङ्गको अमानवीय व्यवहार भएको छ, यो पशुवत व्यवहार भएको छ, पशुलाई पनि यति घृणास्पद तरिकाले लात मारेर कहीँ फ्याँकिँदैन, त्यस्तो ढङ्गले एकदमै नेपालमा अमानवीय निर्मम दमन भएको छ।
यहाँ
यो हेर्दा मनै रुन्छ, मनै भरङ्ग हुन्छ। मैले त्यसैले भनेको यो सरकार पूर्णतः गैर जिम्मेवार छ, यो सरकारको नियत ठिक छैन। अब तपाईँलाई मैले भनिहालेँ, अनिवार्य रूपमा बालबालिका रूपी किशोर किशोरीलाई सैनिक तालिम लिन लगाउने र युद्धमा पनि आवश्यक पर्दा युद्धमा सामेल गर्ने भने के त भनेपछि देशलाई युद्धमा लाने हो।
एकदम हो।
त्यसकारण हामी त शान्तिको ध्वनि गुन्जाउनु पर्ने, बुद्धम शरणम गच्छामि भन्नुपर्ने देश हो यो।
होइन, केही तपाईँको चाहिँ अब टिप्पणीकारले भनेअनुसार चाहिँ हाम्रो देशमा विशेष गरी जानेर चाइनाबाट चाहिँ बढी अतिक्रमण हुनसक्छ, इन्डियाबाट बढी अतिक्रमण हुनसक्छ, त्यो ठाउँमा चाहिँ बालबालिकाहरूलाई पनि अलिकति तालिम गरायो भने भोलिको दिनमा चाहिँ केही गरी युद्ध परिहाल्यो भने आत्मरक्षाको लागि राम्रो हुन्छ भन्ने सुझाव पनि आइरहेछ।
अरे को विज्ञले भन्यो? इन्डियाले त भक्तपुरभन्दा ठुलो सरहद मिचेकै छ भूभाग। अब चाइनाले त मिच्या मलाई लाग्दैन, यो गलत अफवाह हो। चाइनालाई किन बदनाम गरियो, यो वाहियात कुरा हो। इन्डियासँग हामीले वार लडेर त्यो लिन सक्दैनौँ, हामीले कूटनीतिक पहलबाट लिने हो। हामीले आफ्नो सामर्थ्य र शक्ति कम आँक्नु हुँदैन भन्ने एउटा कुरा त हो, तर के हामी लडेर लिन सक्छौँ? किन हामीलाई साथ दिनुपर्छ? मानव युद्धको शङ्खघोषै भयो भने चाइना रसियाले हामीलाई साथ दिन्छ, अमेरिकाले त दिँदैन।
एकदम
भन्ने बित्तिकै यस्तो हाइपोथेटिकल कुरामा जानु हुँदैन। हामीले युद्ध लडेर होइन, हामीले देशलाई युद्धवादी बनाउनै हुँदैन। असंलग्न परराष्ट्र नीति भनेको के? शीत युद्धकालमा हामी कुनै पनि युद्धको पक्षमा छैनौँ, न हामी रसियातिर ढल्किन्छौँ, रसियाको समाजवादी शिविरतिर ढल्किन्छौँ, न हामी चाइनाको के अरे अमेरिकाको पुँजीवादी कितातिर कोल्टिन्छौँ। हामी असंलग्नतामा विश्वास गर्छौँ, हामी कुनै युद्धको पक्षमा छैनौँ भने हो नि। नेपालले त्यसमा अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा सन्धि सम्झौतामा हस्ताक्षर गरेका छ। त्यस कारणले फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, नेपालमा जुन ढङ्गको अमानवीय दमन भएको छ र यो एकदमै खतरनाक किसिमले अगाडि बढेको छ,
एकदम। अब यो राष्ट्रिय सेवा दल तपाईँको गठन हुनुपर्छ कि हुनु पर्दैन, यो विधेयकको लागि के भन्नुहुन्छ पुण्य सर तपाईँ?
यो राष्ट्रिय सेवा दल भन्ने यसको औचित्यता छैन, किनभने यसको मनसाय नै घातक देखियो नि त। यसको मनसाय भनेको नेपाललाई युद्धमा लाने।
राष्ट्रहितको पक्षमा त राम्रै होला नि त, सरकारको लागि आवश्यक अब एउटा छुट्टै एउटा दल त आवश्यक पर्ला नि, पर्दैन?
किन छैन? नेपाली जनताहरू आफै स्वाभिमानी छन्, किन फौजी तालिम गर्नु पर्यो? किन नाना नौरङका तालिम गरेर हिँड्नु पर्यो?
भनेपछि यति बेला यो जरुरी छैन, उसो भए यो विधेयकको कुनै औचित्य छैन।
छैन छैन, यो विधेयकको औचित्य छैन।
अब पुण्य सर, अब यति बेला तपाईँको के छ भन्दाखेरि बालेन शाहको विषयमा एकजना डीएसपीले अब एउटा अभिव्यक्ति दिनुभयो, हामी बालेन शाहको पुलिस होइन, हामी नेपाल सरकारको पुलिस हो भन्दै गर्दाखेरि डीएसपीलाई तपाईँको बोलाएर अनुसन्धान गरियो, त्यहाँ सोधपुछ गरियो। अब यो किसिमको यो के हो, यो ज्यादती हो कि के हो पुण्य सर यो? अब
स्याबास, क्या बात। नेपाल प्रहरीमा त्यस्तो स्वाभिमानी प्रोफेसनल अफिसर हुनुहुन्छ, कोही बोल्न सक्छन् कोही सक्दैनन्। उहाँले बोलेरै एउटा चौधरीको छोरो, आदिवासीको छोरो, देशभक्त नेपाली, उहाँले आफ्नो परिचय दिनुभयो। उहाँलाई म धन्यवाद दिन्छु जसले यो कुरो हिम्मतका साथ राख्नुभयो नि।
हजुर हजुर,
हो, यो प्रकारले बोल्न सुरु गर्नु पर्यो अब, किनभने वास्तवमै यो त नेपाल प्रहरी हो नि, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने, यो बालेनको पालेन प्रहरी त होइन। त्यसकारण यो नेपाल प्रहरी हो, बालेन प्रहरी होइन भन्ना साथ यस्तो प्रोफेसनल, यति इमान्दार, सायद नैतिक हैसियत र हिम्मत भएरै उहाँले ललकार्नु हो। तर उहाँलाई अहिले फिर्ता बोलाइएछ, अब उहाँलाई कारवाही गर्ने रे। र यस्तो पनि सुन्छु, प्रधानमन्त्री बालेन्द्र शाहको नाम जोडेर सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिपछि इलाका प्रहरी कार्यालय सुखडका प्रहरी प्रमुख प्रसन्न चौधरी र जिल्ला प्रहरी कार्यालय कैलालीमा फिर्ता बोलाइएछ।
ए हजुर हजुर, हजुर हजुर,
म बालेनको प्रहरी होइन, जनताको सेवक हुँ भन्ने भनाइ विवादमा आएपछि पदीय आचरण सम्बन्धी विषयमा सोधपुछको लागि झिकाइएको रहेछ भनेर अब यहाँ पोस्ट पनि आएको छ, त्यस्तो होला।
भनेपछि तपाईँको भनौँ न यसमा तपाईँको के को चाहिँ विवादित हो, यो त स्पष्ट तपाईँको सरासर
अब फेरि भरे यिनीहरूले यो एआइसिआई भनेर नाटक गर्न सक्छन् कि। मैले तपाईँलाई यो भिडियो पनि देखाइदिन्छु होइन। अब यहाँ फेरि बोल्नु भएको छ, उहाँको यो भिडियो पनि मसँग छ, यो हेरौँ एकचोटि।
उहाँले बोल्नु भएको कुरा
यहाँ उहाँले विद्यार्थीहरू को को रहेछन् त्यो बिचमा सामुदायिक सुरक्षाको लागि
हामी बालेनको पुलिस पनि होइन, हामी बालेनको पुलिस पनि होइन, हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो यो नेपाल पुलिस हो। र केपीओलाई चिन्ने पुलिस पनि यही पुलिस हो। त्यसकारण हामी नेपाल पुलिस हो। मन पऱ्यो भने ताली बजाउनु होला।
पक्कै पनि तपाईँको जे हो यथार्थ कुरा गर्नु भएको छ।
एकदम ठिक कुरा गर्नुभयो, सोह्रै आना सही कुरा गर्नुभयो। खबरदार, तपाईँ आफ्नो काममा नडगमगाइकन अगाडि बढ्नुहोस्। तपाईँको जागिर खान यो सरकारले सक्दैन। तपाईँलाई दुःख देला, सरुवा गर्ला, दुःख पर्ने ठाउँमा खटौला, ज्यादती गर्ला, तर तपाईँलाई केही गर्न सक्दैन। तपाईँको जागिरलाई कप्लाकै खाने हैसियत यिनीहरूको छैन। र तपाईँलाई कुनै बेला हामी पनि सत्तामा पुगौला, हामी उच्च मूल्याङ्कन गर्छौँ र उहाँलाई नैतिक रूपमा सबैले साथ दिनु पर्यो। उहाँलाई सङ्कट पार्न सक्छन्, आपत पार्न सक्छन्, उहाँलाई हामी सबैले साथ र सपोर्ट गर्नुपर्छ।
अब हेर्नुहोस्, यहाँ त यति धेरै किस्साहरू छ।
अब भनेपछि तपाईँको अब सरकारी जागिर खाने मान्छेहरूले म बालेनको प्रहरी, म बालेनको आर्मी, म बालेनको शिक्षक, म बालेनको डाक्टर यस्तै भन्दै जानुपर्ने अवस्था सिर्जना भएको हो त?
अब यो बालेनको पालेन मिडिया, बालेनकै पालेन सबै हुने होइन, बालेनमय हुने। यो त तपाईँको एडल्फ हिटलर वा बेनिटो मुसोलिनीले राज्य कब्जा गरेको स्टाइल भइगयो नि। त्यसकारण देशमा डेमोक्रेसी छ भने, यदि देशमा तानाशाही तन्त्र छैन, टोटालिटेरियन सोच छैन भने वास्तवमा डेमोक्रेसीको न्यूनतम नर्म्स एन्ड भ्यालुज त पालना गर्नुभयो। Above the constitution Alexander the Great मै हुँ, सेरो फेरो सबै मेरो, अरू सबै ऐरे गैरे भइरहेन, त्यो गैरे कुडा कर्कट झार पत्कर हुन् भनेर यहाँकोले पेल्न त पाइएन नि। अनि अर्को कुरो पनि म तपाईँलाई खरो खरो स्पष्ट रूपमा भन्न चाहन्छु, जस्तो अब रासोपाभित्रको हलचलले त अहिले तहल्का मचाइसक्यो।
एकदम।
गणेश कार्कीको या फेरि अर्को एउटा स्ट्याटस पनि म सुनौला।
हजुर हजुर।
अहिले रवि र बालेन यो दुई फ्यान क्लबको बिचमा रासोपा भन्ने एउटा टुकडीभित्र चरम शक्ति सङ्घर्ष चर्किया छ। रविले म सिरियस छु भनेका छन् होइन। यो विषयमा चाहिँ अब प्रधानमन्त्रीले यदि पार्टी सभापतिको आदेश पालना नगरे स्वतः पदमुक्त हुन्छ, अर्थात् उनलाई हटाउन सकिनेछ।
एकदम। संसद दलको नेताबाट खारेज हुन्छ।
संसदीय दलको नेताबाट खारेज हुन्छ भन्ने बित्तिकै त प्रधानमन्त्रीबाट हटाउने कुरा हो नि त, पार्टीको साधारण सदस्यबाट पनि हटाइदिन सक्छ।
एकदम।
विश्वको सबैभन्दा तानाशाही विधान हो। भले यो विधान बालेन शाहको प्रबन्धको लागि मात्रै ल्याइएको हो भने त ठिक छ, तर यसले भोलि रवि लामिछानेलाई पनि आपत पार्न सक्छ।
हजुर
किनभने अब यही कारणले रविले अब मानौँ एकछिनको लागि निकिता पौडेललाई मन्त्री बनाउन भने, हाम्रो संविधानले के परिकल्पना गरेको छ भने ऊ यदि संसद सदस्य छैन भने पनि 6 महिनाको लागि मन्त्री बनाउन सकिन्छ।
हजुर हजुर।
जस्तो गोविन्द बन्दीलाई बनाइयो माधव नेपालद्वारा, अनि युवराज खतिवडालाई बनाइयो, कति यस्ता पात्रहरूलाई 6 महिने मन्त्री बनाइएको छ।
एकदम।
तपाईँ हामीलाई पनि चाहँदाखेरि मन्त्री बनाउन सकिन्छ आफू अनुकूलको सरकारले। मानौ निकिता पौडेल मन्त्री बन्न योग्य छिन् भन्ने रविजीलाई लाग्यो र उनका इर्दगिर्दका मान्छेले पनि दाइ कस्ता कस्ता भोरे भरे त मन्त्री भए, निकिता म्याडमलाई पठाइदिउँ न भने रविजीले निकिता म्याडम अनि त्यसपछि तपाईँको मानव जीवी राईलाई सहकारी मन्त्री बनाउन मन लाग्यो अरे उहाँलाई होइन, क्लिन चिट सिन चिट पछि हुँदै गर्छ, उहाँलाई पनि बनाउँ भनेर लिस्ट पठाउनु भयो भने त्यो लिस्टलाई रविले के अरे बालेनले सिधै डस्टबिनमा हालिदिन्छन्।
हजुर हजुर। हजुर हजुर।
अस्ति पनि खडै खडै उनले गणेश पराजुलीहरूको नाम देखेपछि तपाईँ आफ्नो काम गर्नुहोस्, पार्टी म चलाउनुहोस्, म सरकार चलाउँछु भनेर भनेकै हो होइन।
एकदम।
अब बेला बेलामा भेट नदिने भयो र हर्क साम्पाङको फोन कल रिसिभ गर्ने तर उनको नगर्ने, उनलाई अपमान गर्ने हुनाले या इगोको विषय बनाऊ, यी दुवै अराजनीतिक हुन्। यी दुई एकछिन एकछिन यी दुई धारीहरूको द्वन्द्वले रासोपा विभाजित हुने, यदुवंशीय लडाइँ आउने।
होइन, यसमा स्पष्ट हुनुहुन्न। हजुर हजुर।
अब रविले सम्भवतः आफ्नो कोटरीको मान्छेलाई राजदूत, मन्त्री, जीएम आदि इत्यादि बनाउन भन्लान्, बालेनले एकपछि अर्को धोती लगाइदिएलान्, तेर पुच्छर नलगाउलान्, त्यसपछि रवि आगो भएर सभापतिको आदेश नमान्ने भन्दै उनलाई बर्खास्त गर्लान्।
एकदम।
त्यो बर्खास्त गर्नु अगाडि नै बालेनले या त संसद डिजल्भ गर्लान्, संसद विघटन गरेर मध्यावधिमा जालान्, या त उनले आफू छोड्नै परे त्यो कुर्सीको खुट्टा बाँच्छन्। उनले रवि लामिछानेलाई उल्टै दुईटा काम गर्न सक्छन्। एउटा रविले उनलाई हटाउने कोसिस गर्दाखेरि उनको रियाक्सन चाहिँ अब संसद विघटन गरेर चुनावमा जाने पनि हुनसक्छ, अथवा उनले बहुमत पुर्याउन सके भने रवि लामिछानेलाई हटाइदिन्छन्। उनले संसदीय दलमा पनि बहुमत पुर्याउँछन्, साम दाम दण्ड भेद सबै नीति पेलपाल जेलजाल ठेलठाल उनले गर्न सक्छन्।
आफै सभापति हुने हिसाबले जान सक्छ।
सत्ता उनकै हातमा छ, रवि लामिछानेको हातमा त डाँडो पुर्याउ छैन। उनी लगभग अल्पमतमा पारिदिइहाल्छन्। पार्टी केन्द्रीय समितिभित्र पनि उनले बहुमत बनाउँछन् बालेनले, किनभने रविसँग असहमत थुप्रै मान्छे उनकै कोटरीभित्र छन्, उनको पाइताला मुनिको जमिन भाँसिसकेका अवस्था छ। त्यस्तो अवस्थामा रवि लामिछानेको अन्तिम ठेगाना सेन्ट्रल जेल वा डक्कु कारागार पनि हुन सक्छ, किनभने मुद्दाको डेमोक्रेसीको तरबार त शिरबाट हट्या छैन नि।
एकदम। होइन, महाधिवेशनमा नभएको प्रस्ताव यो कहाँबाट घुसियो, कसरी घुसायो, कसको स्वार्थमा घुसियो?
अब गर्छन् त त्यो बालेनलाई हटाउनको निम्ति हो, त्यो त सिधा हो नि। अब अहिले वर्ल्ड कपलाई प्रतीकात्मक रूपमा त्यही भाषा प्रयोग गरेर मानौ मेरो खुट्टामा बल आयो भने पनि बालेनजीलाई नै दिन्छु, म आत्मघाती गोल गर्दिनँ भन्थे। अहिले चाहिँ म सिरियस भइसकेँ भनेका छन्। उनका मान्छेले क्रान्ति शिखा धिताल होस् या रमेश प्रसाईले भटाभट आलोचना गरिरहेका छन् सरकारको। फेरि ओठे भक्ति पनि छ उनीहरूको बिचमा, रसाकसी छ।
हजुर हजुर हजुर।
यिनीहरू त अराजनीतिक मान्छे हुन् नि, यिनीहरूको त हाम्रोभन्दा पनि 10 टाइम्स 50 टाइम्स यिनीहरूको दिमाग कम ढिलो चल्छ।
होइन, यो मुलुकलाई चलाउने तपाईँको एउटा सरकारको प्रधानमन्त्री जसलाई तपाईँको चाहिँ एउटा सभापतिले कन्ट्रोल गरेर जतिखेर पनि फिर्ता बोलाउन सक्ने यो कस्तो खालको विधान हो? यो कतिको घातक छ पुण्य सर यो?
विधानले त रवि लामिछानेलाई जङ्गबहादुर बनाउँछ। पार्टी सभापति वा अध्यक्षलाई यति तानाशाही बनाउने विधान कुनै पनि पार्टीको छैन।
भने देश मुलुकभन्दा पार्टी ठुलो हुन सक्छ?
तपाईँ एकछिन धैर्यता दिएर सुन्नु न, मलाई व्याख्या गर्दा अलिकति यो बिचबिचमा क्रस क्वेसन भयो भने म सक्दिनँ क्या। कुरा के हो भने जस्तो हामीले यसको पृष्ठभूमिमा जानुपर्छ। जब सरकार र पार्टी बिचमा कन्फ्लिक्ट आउँछ तब तब त्यो पार्टी र सरकार गिरेको पतन भएको अवस्था छ। जस्तो सूर्यबहादुर थापालाई पशुपति शमशेरले 59 सालमा चेतावनी दिए, च्यालेन्ज गरे 58-59 सालमा के भने भने तपाईँले मैले भनेको मन्त्री बनाउनु भएन, मैले सिफारिस अहिले रवि लामिछानेले जसरी मन्त्री बनाइदियो भनेको थियो त्यसै गरी त्यहाँ पनि उनले सिफारिस गरेका थिए दुई तिनजना। पशुपति शमशेर पार्टी अध्यक्ष थिए, सूर्यबहादुर भूपू अध्यक्ष, त्यसमा पनि प्रधानमन्त्री थिए, राजाले नियुक्त गरेको प्रधानमन्त्री। अनि सूर्यबहादुरले ओपन च्यालेन्ज गरे, सच्चा राणाको छोरो हो भने, मोहन शमशेरको नाति हो भने मलाई हटाएर देखा भने उनले हटाइदिए। अनि त्यसपछि पार्टी विभाजित भयो, उसले जनशक्ति पार्टी खडा गरे। अब अहिले सम्यकले सूर्यबहादुर भगवानको प्यारो भइसके। अब यता शेरबहादुर देउवालाई गिरिजाले माओवादीसँग उनको धेरै राम्रो सम्बन्ध बनिसकेको रहेछ। 59 सालमा शेरबहादुर देउवा तपाईँ प्रधानमन्त्री हो, पार्टी सभापतिको आदेश मान्नुहोस्, सङ्कटकाल नथप्नुहोस्, माओवादीलाई दमन गर्ने काम बन्द गर्नुहोस् भने शेरबहादुर आफू वार्ता गर्न चाहन्थे, असफल भए। त्यसपछि राजाको निर्देशनमा उनले सङ्कटकाल थपेपछि शेरबहादुर देउवालाई पार्टीको साधारण सदस्य नरहने गरी गिरिजा प्रसादले हटाइदिएपछि प्रजातान्त्रिक काङ्ग्रेस जन्मियो। इतिहास त यस्तो छ। अब बालेनलाई यदि हटायो भने बालेनले पनि अर्को पार्टी जन्माउने या संसद विघटन गर्ने वा साम दाम दण्ड भेद नीति प्रयोग गरेर रवि लामिछानेलाई सहकारी ठगी, राहदानी दुरुपयोग आदि इत्यादि मुद्दा छ। यही राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि जेनेवा पुगिसकेका छ। त्यसैलाई बिउताएर पनि यिनको बास जेलमा गराइदिन सक्छन् र वरिष्ठ नेताको हैसियतले आफै कार्यवाहक अध्यक्ष हुन सक्छन्।
हजुर हजुर,
हुन त वरिष्ठ नेता अरू पनि थप्ने के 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 भनिरहेछन् क्यारे, तर बालेनलाई क्रस गरेर त 2 नम्बरमा ल्याउन मिल्दैन होला। त्यस कारण फेरि स्वर्णिम यी दुईटाको गाड कोराकोर भुँडी फोराफोर भडास उतारा उतारमा आफ्नो हातमा हिउँ लाग्छ कि भनेर हिँडिरहेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू जसरी खरानीबाट उदाए घन्टी बजाउँदै यिनीहरू खरानीमै विलिन हुन्छन्। तपाईँ यति कुरा ख्याल गर्नुहोला कि यिनले देश जनता विकास समृद्धिलाई हेक्कामा राखेका छैनन्। देशमा महँगी यति धेरै छ। अब सरकारको अर्थमन्त्री भन्दैछन् नेपाललाई ब्ल्याक लिस्टमा पर्नबाट कसैले जोगाउन सक्दैन।
एकदम हजुर हो।
ल हेर्नुहोस्, अर्थमन्त्रीको यति गैर जिम्मेवार कुरा आउँछ। योभन्दा अगाडि पनि हामी अति अल्पविकसित देशको अल्पविकसित देश एलडिसी कन्ट्रीमा पर्न चाहन्छौँ, हामी गरिब थियौँ, गरिब छौँ, गरिबै रहन चाहन्छौँ भनेर चिठी लेख्यो सरकारले। अहिले के भन्दैछ, ग्रे लिस्टबाट मुक्त भएर, ग्रे जोनबाट मुक्त भएर हामी वास्तवमा आफ्नो आर्थिक अवस्था सपार्छौँ भन्नु त कता हो कता। अब ब्ल्याक लिस्टमा पर्ने गरी रवि जीवीको मुद्दा फिर्ता लिँदैछ र ऊ कुनै पनि बहानामा ब्ल्याक लिस्ट बनेर अब यिनीहरूलाई त के छ र, अमेरिका जान्छन्, सुविधा सम्पन्न जीवन बाँच्छन्, नेपाललाई युद्धग्रस्त बनाउनु छ। जब नेपाल ब्ल्याक लिस्टमा बस्छ तब नेपालको अन्तर्राष्ट्रिय कारोबार खाता ठप्प हुन्छ, नेपाल सोमालिया बुरुन्डी हुन्छ, त्यसपछि हैटी हुन्छ। पोर्टो प्रिन्समा तपाईँले के भइरहेको अहिले देखिरहनु भएको छ। त्यसकारण अब अर्थमन्त्रीको अर्को आपत्तिजनक कुरो पनि म तपाईँको ध्यान आकर्षण गर्छु।
अर्थमन्त्रीजीले पनि त्यही कुरा भन्नुभएको छ। हजुर हजुर,
अर्थमन्त्रीले भन्ने होइन, कार्यान्वयन गर्ने हो। उहाँले अस्ट्रेलिया अस्ति एउटा भाषण गर्नुभयो, बात बहादुरी देखाउनु भयो। म अस्ट्रेलिया गएँ, अर्थमन्त्रीको हैसियतले बुझेँ। अर्थमन्त्रीले के भन्नुभयो भने स्वर्णिम वाग्लेले अस्ट्रेलियामा हाउसिङ र रियल इस्टेटमा घर जग्गामा लगानी गरेको नेपाल 7औं नम्बरको देश रहेछ। अर्थात् विश्वभरिबाट घर जग्गा हाउसिङमा लगानी गर्ने देशहरूमध्ये नेपाल 7औं नम्बरमा रहेछ। अरबौँ खरबौँ डलर त्यहाँ नेपालबाट लगानी भएको रहेछ। त्यो पैसा कहाँबाट आयो भन्दा नेपालको कमिसनको डिल, घुसको डिल अधिकांश सिङ्गापुर र दुबईमा टुङ्गिन्छ।
ए हजुर हजुर,
त्यहाँको ब्याङ्क खातामा बस्दो रहेछ, स्विस ब्याङ्कमा बस्ला। त्यो पार्किङ गरेको रकम सिधै अस्ट्रेलिया युरोपमा लाने रहेछन्। त्यही भएर यस्तो भयो भन्ने बित्तिकै शेष घरले लगायत आफ्नो व्यापार गरेर खरबपति भएकाहरूलाई अहिले अस्ट्रेलियामा आपत पऱ्यो।
ए हजुर,
किनभने अस्ट्रेलियन सरकारले त नेपालको फाइनेन्स मिनिस्टरले बोलेको कुरा त गम्भीरतापूर्वक लिन्छ। भनेपछि यहाँ पनि घुसको पैसा ब्ल्याक मनी प्रयोग भएको छ।
त्यो देखियो।
यदि भएको छ भने यो डेन्जर हो भनेर नेपाली व्यापारीहरूको सम्पत्ति सिज गर्न सक्छ, कालो सूचीमा राख्न सक्छ। एउटा वचनले कति फरक पर्छ भन्ने कुरो के उनलाई हेक्का छैन। उनी के गर्दैछन्? नेपालको राष्ट्रिय अर्थतन्त्र डुबाए डुबाए, सेयर मार्केटमा 5 खरबको नोक्सानी गराए गराए, होइन, यत्रो अर्थतन्त्र धाराशाही बनाए, चिया बगानका 60,000 मजदुरको रोजगारी खोसे, खरबौँ रुपियाँको नोक्सानी गरे, नेपालको शोधनान्तर व्यापार घाटा बढाएको बढाइ छन्। अब विदेशी मुद्राको सञ्चित 7 महिनाको आयात धान्न नसक्ने हालतमा पुर्याइसके यिनीहरूले। भनेपछि अब गरिबी बढेको छ, महँगीले आकाश छोएको छ, होल्डिङ सेन्टरबाट अमानवीय दानवीय तरिकाले सुकुम्बासी खेदिएको छ, राष्ट्रियताको विषय जर्जर छ, नेपाल फेल्ड स्टेट होला जस्तो छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध दलाई लामाको कार्यक्रम खुलेआम नामगेल स्कुलमा गर्न दिने, त्यहाँ राजदूत फ्रान्सको लागि राजदूत, अमेरिकाको लागि कार्यवाहक राजदूत आदि इत्यादि पश्चिमा व्यक्तिलाई त्यहाँ पुर्याउने।
हजुर,
एकातिर चीनले रियाक्सन दिइसक्यो कि उसले के वाङीले विज्ञप्ति जारी गरेर नेपालको असल छिमेकी, नेपालले चाहिँ नजिकको छिमेकीलाई बढी महत्त्व दियोस् भनेर उहाँले भन्नुभएको छ। अब बिआरआई अन्तर्गत खरबौँ बिसौँ खरब रुपियाँ आउने बाटो बन्द भएको छ बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत।
यता एडिबीसँग सम्झौता बढ्न थालेको छ। एउटा कुरा तपाईँको भनौँ न हिजो,
हो, एडिबीकै कुरा कम्प्लिट गरौँ न।
ओके ओके जानुहोस् ल।
एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कले सुकुम्बासी खेद्न पनि पहिला 55 अरबको लोन स्याङ्सन गर भन्यो। अब यिनीहरूले त्यही भएर सुकुम्बासी खेदे। अब अहिले एडिबीको प्रमुख काठमाडौँ आउँछन्, फोका फाल भेट्छन्, नभेटुन् पनि किन? अब तपाईँको अर्थमन्त्रीको त बोस आएको हो यहाँ, अर्थमन्त्री त कर्मचारी नै हो एडिबीको पहिला, बोसलाई त मालिकज्यू नमस्कार भन्नै पर्यो।
हजुर हजुर,
अब बालेन शाहले पनि महत्त्वका साथ भेटे। अब चर्को ब्याज दरको Asian Development Bank, ADB, World Bank, आइएमएफको loan लिने, बिआरआई अन्तर्गत अनुदान नलिने भनेपछि यिनीहरूले देशलाई कहाँ पुर्याउँदैछन्? रसियाले सहयोग गर्न खोजेको 40 अर्ब रुपियाँ पनि परराष्ट्र मन्त्रालय अन्तर्गत त्यो लगानी आओस् भनेर पहल गरेका छैनन्, किनभने यिनीहरू अमेरिका रिसाउँछन्, इन्डिया रिसाउँछ भनेर यिनीहरू त्यसरी अगाडि बढिरहेका छन्।
होइन, बालेन छिट्टै चाइना जाने कुरा पनि गाईँ गुइँ हल्ला सुनिरहेको छ नि अहिले अब।
त्यो हल्ला हो, अमरेश सिंहजी जान खोजेका हुन्। यिनी चाइना, अब यिनी वास्तवमा भन्ने हो भने अनप्रेडिक्टेबल स्वभावका छन्।
हजुर हजुर,
चाइनाले बोलाउन खोज्या होला, यी आफै नजान खोज्या होला। अब अमरेश कुमार सिंह जानुको रहस्य चाहिँ अब प्राय चाइनाबाट आएको लगानी, खास गरी हाइड्रो, त्यसपछि अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि आएको लगानीको डिल गर्ने, त्यो कमिसन डिल गर्ने भने चाहिँ दीपक भट्ट, दीपक भट्टलाई खोर्न जाको चाइनासँग जोडिएका सबै चिजहरूको अस्तित्व मेटाउन खोजिरहेछ यो सरकारले।
हजुर हजुर, हो हो, हजुर हजुर,
दीपक भट्टसँगै अनन्य मित्रता कायम गरेर त्योभन्दा पहिला र पछि पनि अकुत कमाएको आरोप लागेको अमरेश कुमार सिंह अहिले सरकारसँग आग बबोला छन्, मन्त्री बनाएन, केन्द्रीय सदस्य बनाएन भनेर।
ए हजुर हजुर,
उनले अब म सुन्दैछु गोप्य रूपमा मधेसलाई पुरै हेप्यो भनेर एउटा मधेसी पार्टी, क्षेत्रीय पार्टी जन्माउन मनिष झासँग पनि गुप्तगु गरिसके, रविसँग असन्तुष्ट, के अरे बालेनसँग असन्तुष्ट पक्षसँग उनले चोचोमोचो मिलाए। र यही सिलसिलामा ऊ कसैले प्रयोग गर्ने एजेन्ट त कहीँ जान्छ नि, हिजो भारतले प्रयोग गरेर होला, अहिले चाइना जान खोज्दैछन्, त्यसकारण उनलाई पक्र्नु अगाडि नै उनी जान खोज्दैछन् भन्ने मैले सुनेको छु।
हजुर हजुर,
अब त्यहाँ पक्रेर त्यो सिट खाली गराएर उनलाई निष्कासन अदालतले सजा दिएपछि उनको सिट त खाली हुन्छ, त्यसपछि त्यो ठाउँमा चाहिँ गगन थापालाई जिताएर ल्याउने डिप स्टेटको योजना छ। रवि किन आत्तिएका, किन दाम्रो चुडालेका, अभि नै त कवि नै भन्ने शैलीमा किन ज्यान छाडेका हुन्, बालेन हटाउन किन लागेका हुन् भने यो पटक उनले के बुझेका छन् भने डिप स्टेटको नजरमा रोल नम्बर 1 स्वयं बालेन, बालेनबाट काम सिद्धियो, औचित्य सिद्धियो बालेनको, अथवा बालेनबाट काम भएन भने रोल नम्बर 2 मा गगन थापा राखेका छन् रे, बरु रोल नम्बर 3 मा पानी बाँड्ने मान्छे जो अहिले मन्त्री भइसकेका छन् तिनलाई रोल नम्बर 4 मा मात्रै रवि लामिछाने छन्।
ए हजुर हजुर, हजुर हजुर, ए हजुर हजुर,
हेर्दा उहिले भ्लादिमिर जेलेन्स्कीसँग कुनै मेलामा छुट्टिएका काटीकुटी दाजुभाइ जस्ता देखिने यिनको अहिले दुर्दिन सुरु भएको छ। त्यही भएर भारत भ्रमणको असर चाहिँ उनको विधानमा देखियो। भारत भ्रमणमा आएपछि भारतको जति चाकरी गरे पनि बालेनले होइन, बालेनले त अब नेपालले भारतको सीमा मिच्याएको छ भनेर हदै चाकरी गरे नि, तर भारतले पत्याइरहेको छैन।
ए हजुर हजुर हजुर,
चिकन नेक बनाउन सक्छन्, क्रिस्चियन ल्यान्ड बनाउन सक्छन् यो बिचमा भनेर भारत एकदम सशङ्कित छ। अब यिनीहरूले भारतकै
बालेनसँगको सम्बन्ध अहिले भारतको कस्तो छ? यति बेला तपाईँको चाहिँ भनौँ न नाकामा विभिन्न किसिमका फलफुलहरू बन्द गरेको कुराहरू आएको छ, आयातित कुराहरू बन्द गरेको कुरा आएको छ, नेपालको चियाहरू अब बेचबिखन गर्न पाएको छैन, यो मानेमा भारत चिडिएको छ भन्ने कुरा आएको छ नि।
होइन, यहाँ भारतले कन्स्पिरेसी थ्योरीमा खेलेको हो भने म जान्दिनँ, त्यस्तो पनि गर्छ। जस्तो बालेनको घट्दो लोकप्रियता बढाइदिन, ए यो त भारत विरोधी हो भन्ने साथ ल हेर बालेनले नक्साको कुरो गरे त्यो त यथार्थवादी कुरो रहेछ, अहिले भारतसँग पङ्गा लिँदैछ भन्ने बनाइदिन उसको क्यारियर बनाइदिन भारतले यसो गरे पनि हुनसक्छ, होइन?
हजुर हजुर, ए हजुर हजुर हजुर
उसको इन्डो वेस्टको खास मान्छे हुनाले यस्तो गरेको हुनसक्छ। अब अथवा साँच्चै नै भारतलाई बालेन शाहको सरकार घाँडो भएको पनि हुनसक्छ। यो दुवै हुनसक्छ। बालेनको हाइट बढाइदिन खोजे पनि हुनसक्छ। नेपाली जनतामा उनको गिर्दो छवि गिरेको नुरलाई उठाउन, गिर्दो छविलाई सपार्न यो गरेको पनि हुनसक्छ। यो कन्सपिरेसी थ्योरी हो, षड्यन्त्रको सिद्धान्त हो। अर्कोतिर मैले तपाईँलाई भनिहालेँ, यो सरकारले सन्तुष्टि कति लिन्छ, के गर्यो त यो सरकारले?
हजुर हजुर
100 दिनको रिपोर्ट कार्ड पेस गरौँ, केही पनि छैन। टाइटाइ फिस, हात्ती आयो हात्ती आयो फुस्सा, जनतालाई गरिबी, महँगी, भ्रष्टाचार, सुकुम्बासीहरूलाई आतङ्क, राष्ट्रघात बाहेक के गरौँ हो?
एकदम। अब तपाईँको 100 दिन पछाडि बालेन शाह बोल्न थालेका छन् भन्ने कुरा गाईगुई सुन्न थालेको छ। यति बेला हिजोको दिनमा चाहिँ मन्त्रीहरूलाई व्यापारीसँग कसैसँग नभेट्नु भन्ने आदेश दिने बालेन शाह यति बेला निजी व्यापारीहरूसँग तपाईँको प्रत्यक्ष मिटिङ गरिरहेको अवस्था छ यति बेला, किन हो?
त्यो त एकद्वार हो नि, कुरा नबिगार है केटा हो। सबै जे गर्छौँ हामी गर्छौँ, कुमार बेनजी म छौँ या सबै म प्रधानमन्त्री हुँ, मैले गर्ने हो, तिमीहरू दायाँ बायाँ हात लम्काउने र आँखा चम्काउने काम नगर, हाम्रो कुरा खाओ भने हो क्या त्यो।
ए हजुर
त्यस कारणले गर्दाखेरि यो बुझ्नुपर्छ, पोइन्ट टु बी नोटेड।
ए हजुर हजुर
त्यही भएर मैले तपाईँलाई स्पष्ट रूपमा के भन्दैछु भने बालेन शाहको पालेन मिडिया बाहेक उपलब्धि देखाउन कोही पनि सक्षम छैनन्। कागजी घोडा दौडाएर हुन्छ, के भएको छ देशमा? अनियमितता, आर्थिक दुरावस्था, भ्रष्टाचार, आतङ्क भनेपछि अब हिजो राजा ज्ञानेन्द्रको पनि जन्मोत्सव मनाइयो, हिजो कि आज भव्य रूपमै मनाइयो होइन?
हजुर हजुर हिजो हिजो हजुर
बालेनले खुब राजा ल्याइदिन्छ भन्थे त हो। म अब राजा ज्ञानेन्द्रज्यूलाई पनि जन्मदिनको शुभकामना दिन चाहन्छु, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु मानवीय हिसाबले। तर बालेनले शुभकामना दिए त, बालेन यदि साँच्चै राजाप्रति लोयल थिए भने अब यो गर्थे। उनीहरूले त उल्टै राजावादी क्रियाकलाप गर्यो भने, गणतन्त्र र संविधानको बगावत गर्यो, त्यो विरुद्ध गर्यो भने राज्यद्रोह मानेर उही नेपाली प्रोलाई जस्तै 25 वर्ष सजाय दिने गरी कानुन न्याय तथा सङ्घीय मामिलामा रहेकी हाम्री बहिनी सोभिता गौतमले त्यो अध्यादेश ड्राफ्ट गर्नुभएको छ विधेयक, र त्यसलाई मुलुकी ऐन अपराध संहितालाई संशोधन गर्न सामान्य बहुमत भए पनि हुन्छ।
एकदम
अब अदालतले काम गर्छ, लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो श्रेय यिनीहरू लिन्छन्। अदालतले बहुप्रतीक्षित नक्कली भुटानी काण्डको फाइल खोल्यो,
हजुर हजुर हो
अपरेसन गरौँ, मिडिया ट्रायल होइन कि यो कोर्टको ट्रायल गर्दाखेरि दुईजना बाहेक अरू सबै दोषी ठहरिए, एउटा बादलजीको छोरा प्रतीक र अर्को टोपबहादुरको छोरा सन्दीप। अरू सबैलाई सजाय तोक्न 29 गते इजलास बसाउँदैछ। अहिले प्रारम्भमा जम्मैलाई दोषी ठहर गर्यो। अब कति वर्ष जेल सजाय, कति दण्ड जरिवाना भन्ने त्यस बेला आउला, 29 गतेकै फैसलाबाट आउला।
हजुर हजुर हो एकदम हो। ए अलिकति मैले तपाईँको अब हाम्रो एरियाको प्रसङ्ग जोडेँ, तपाईँ हामी बस्ने जानेर बस्ने हो। त्यहाँका माननीयले त अब यतिखेर गोकर्णेश्वरमा हामीले मेलम्चीको पानी खान पाएन भने, धारामा पानी आएन भने मेलम्चीको पाइपै फुटाइदिन्छु भनेर चाहिँ धम्की दिन थाल्नु भएको छ।
पाइप फुटाउने काम उहाँहरू त भत्काउने, बिगार्ने, फुटाउने, खुट्टा भाँच्ने, हात भाँच्ने, बाँध्ने, कुट्ने, काट्ने यो कुरा गर्नुहुन्छ।
रुखमा बान्ने
किनभने अनुभवै सिंहदरबार जलाएको, बिआइसिसी संसद भवन जलाएको के के भन्ने छ नि त उहाँहरूको।
भने निर्माणको पक्षमा छैन, उसो भए बनाउने पक्षमा छैन।
ए बाबा, काम गर्नु पर्यो नि, इमोसनल ब्ल्याकमेलिङ गर्ने जनतासँग, यसो भएन भने यसो गर्छौ। गर्ने ठाउँमा भएको मान्छेले विद्रोही कुरा गरेर हुन्छ। तपाईँ गर्ने ठाउँमा हुनुहुन्छ, तुरन्त पानी खुवाउनुहोस्। पानी खुवाउन सक्नु भएन भने तपाईँहरूको सरकारले राजीनामा दिए हुन्छ। यो हो नि त कुरा।
होइन, पाइपै फुटाउने रे नि त पाण्डेज्यूले त।
अनि पाइप फुटाएर के हुन्छ? त्यो पाइपको पैसा तिमीले बिहोर्नुपर्छ। त्यस्तो कुरा गरेर हुन्छ भङ्गिया कुरो। यिनीहरू सांसद हुन् कि बाहुबली हुन्, डन हुन्? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई अघि भुटानी, नक्कली भुटानीको कुरो गर्दै थिएँ।
हजुर हजुर
आज मैले बाल मन्दिरमा संलग्न भएकाहरूलाई पनि गोप्य राखिएको छ। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले क्रपझ्याप गरेको, बाल मन्दिरको जग्गा अतिक्रमण गर्ने लाई पनि त्यसो गरिएको भन्ने सुने।
ए हजुर हजुर हजुर
अब के हो कसो हो त्यो डिटेल्स बुझौँला।
हजुर
तर अदालत र सिआइबीले गरेको कामलाई मैले गरेँ, अख्तियारले गरेको कामलाई मैले गरेँ भनेर पानीमाथिको ओभानो जस दिने काम नगर्नु होला।
जस लिने काम चाहिँ हुनुभयो। अब पुण्य सर, जस्तो भनौँ न चाहिँ उपसभामुखको बिचमा एउटा चाहिँ तपाईँको अब काण्डको रूपमा बाहिर निस्कियो, उहाँ र स्वकीय सचिवको बिचमा एउटा सम्बन्धको हिसाबले छताछुल्ल बाहिर आयो भन्ने कुराहरू आयो। अब स्वकीय सचिवलाई कारवाही भयो, उपसभामुखको विषयमा के हुँदैछ खासमा चाहिँ यो कुरो?
अब मैले त पहिल्यैदेखि भने उहाँ बहिनी नानी भनेको सर्वसाधारण व्यक्ति सांसद बन्न हुन त रासपाको हेर्दा सबै उस्तै जस्तो देखियो। आजकल हर्क साम्पाङज्यूले मैले बारम्बार प्रयोग गरेका शब्द दोहोऱ्याइरहेको भएको छ कि हामी यस्तै त हो नि ब्रो शैलीका।
यस्तै त नि ब्रो।
होइन? अब रास्वपाका सांसद हेर्दा लाजै मर्नुहुन्छ। एउटा भिडियो पनि म तपाईँलाई देखाइदिन्छु होइन।
हजुर हजुर।
अब जनतालाई हार्दिक श्रद्धाञ्जली दिने मान्छे रहेछन्। हुन त अब भाषण पनि देखाउनु पर्ने भए कस्तो केटाकेटी मान्छे चाहिँ छानेछन् त। संसदमा बोलेको कुरो पनि पास फेल जाँच गर्ने, एडिटिङ गर्ने। ल सुन्नुहोस् त, रास्वपा जान्ने र छान्ने भने हुन त जान्ने भने त भत्काउन, बिगार्न, काट्न, कुट्न, जलाउन रहेछ, त्यही रहेछ। अब यहाँ त जान्ने र छान्ने भने सबै कुरो त्यही रहेछ।
होइन, राजेन्द्र राईजीलाई त हिजो तपाईँको स्पष्टीकरण दिन नपाउँदाखेरि उहाँको शब्दलाई त संसदको रेकर्डबाट हटाइयो नि फेरि।
अब उहाँहरूलाई प्रतिकूल हुने शब्द हटाइहाल्नुहुन्छ नि। नेपालले भारतको सिमाना मिच्या छ भन्ने, जमिन मिच्या छ भन्ने रेकर्ड किन हटाउनुहुन्न उहाँले?
त्यो चाहिँ राखिराख्नु भएको छ।
उहाँले चाहँदा त हटाउनुहुन्छ नि, त्यसमा प्रधानमन्त्रीलाई सोधिरहनु पर्दैन। त्यही भएर यो सभामुख पनि पूर्वाग्रही हुनुहुन्छ, सभामुख पद डिजर्भ गर्नुहुन्न भनेको। ल यहाँ हेर्नुहोस्, जान्नेलाई छान्ने भने बोल्न, लेख्न, पढ्न, इमान्दारिता देखाउन, देशभक्ति देखाउन, काम गर्न होइन, ढाँट्न, छल्न, फट्याइ गर्न त्यो पो तपाईँको जान्ने रहेछ।
ए, नजान्नेलाई छान्ने।
हो, नजान्नेलाई छान्ने रहेछ। स्वयं रवि लामिछानेले के जानेको छ र बिचरा? अब एसएलसीसम्म पढेर अमेरिका गएको मान्छे, उहाँलाई नै थाहा छैन नि, बालेनजीलाई नै राजनीतिको पाटो पक्ष थाहा छैन।
अनि आजभोलि त अरूलाई फाल्ने आफ्नोलाई छान्ने भएको छ अरे नि त पुण्य सर।
यो त मजाक हो, यो त मजाक बन्यो नि त। जान्नेलाई छान्ने भने त जम्मै गलत काम गर्ने जान्नेलाई पो छान्ने भने रहेछ। र यहाँ सुन्नु त
म कामिनी कुमारी चौधरी प्रणाम। र म सम्पूर्ण
के हो के हो
सम्मानित मतदाताहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
ल हेर्नु त, मतदातालाई श्रद्धाञ्जली होइन।
ओहो, होइन, एकदमै बोल्नै समस्या छ आजभोलि, पढ्नै समस्या छ, के भयो यो पुण्य सर यो?
अब त्यस्तो छ, यिनीहरूको बिचमा कुनै अन्डरस्ट्यान्डिङ छैन। गुटबन्दी पनि यति चरम भएछ कि गणेश कार्कीको एउटा स्ट्याटस आएको रहेछ, म त्यो पढेर सुनाउँछु। उनले रवि लामिछानेलाई अघोषित रूपमा च्यालेन्ज गरेका रहेछन्।
ए हजुर हजुर।
ल यहाँ हेरौँ त यो यहाँ के भनेको रहेछ भने यो ज्वाला सङ्ग्रौलाको पनि रहेछ, उहाँको पनि पढौँ। रासोपाले परिवारवाद र नातावादलाई विधानमै निषेध गरेको निर्णय नेपाली राजनीतिको लागि एउटा सकारात्मक सुरुवात हो। तर बेला बखत सञ्चार माध्यममा रासोपाको फलानाका दाजु, फलानाकी बहिनी, फलानाको आफन्त विभिन्न जिम्मेवारीमा आएको भन्ने समाचार सार्वजनिक हुँदा जनतामा स्वाभाविक रूपमा प्रश्न उठ्छ। यदि परिवर्तन र व्यवहारमै प्रमाणित गर्ने हो भने कुनै पनि पद, जिम्मेवारी वा अवसर व्यक्तिको क्षमता, इमान्दारिता र योगदानको आधारमा तय हुनुपर्छ, पारिवारिक सम्बन्धको आधारमा होइन। अब यो त रासोपा नि त्यस्तै पार्टी बनाउनु भएको छ बहिनी, सांसद बहिनी, तपाईँले के भन्नुहुन्छ?
एकदम।
तपाईँको पार्टी नै त्यस्तै छ। रासोपाले आफ्नो विधानको मर्मलाई अझ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। परिवर्तनको वास्तविक मापन भाषणले होइन, व्यवहारले हुन्छ। परिवारवादको सानो छाया समेत देखिन नदिने राजनीतिक संस्कार नै नयाँ राजनीतिक संस्कार हो भनेर उहाँले रहिलो गर्नुभएको छ। अब गणेश कार्कीको फेरि अर्को यहाँ स्ट्याटस रहेछ, यहाँ सुनौँ गणेश कार्कीजीको है। सोच्ने नै हो भने राम्रो सोचौँ, पछाडि फर्किने नै हो भने त्यो सहमतिमा फर्कौँ जहाँ प्रष्ट भनिएको थियो पार्टीको नेतृत्व रवि लामिछानेको हो, सरकार बने बालेन शाहको नेतृत्वमा बन्छ।
ए हजुर हजुर।
रासोपालाई मतदाताले लगभग 2/3 दिएको त्यही सहमतिको विश्वास भयो। रासोपाको महाधिवेशनले अनुमोदन गरेको पनि त्यही हो। 5 वर्षको लागि पार्टीको बाटो, नेतृत्व, विधान, नीति सबैको आधार पनि त्यही सहमति हो। सहमतिभन्दा बाहिर कोही जाँदैन भन्नेमा शङ्का आवश्यक छैन। केही शङ्कास्पद कुरा देखिए प्राविधिक गडबडी हुन्, सचिन्छन् भन्ने सोचौँ। सहमतिमा हेर्नुहोस् है, सहमतिमा खेलवाड गरे सकिने हो, तर समाप्ति पार्टी र नेताको मात्रै होइन, परिवर्तनको सम्भावनाको पनि हुन्छ, विश्वासको पनि हुन्छ भनेर पछाडि फर्किने हो भने सहमतिभन्दा पछाडि फर्क्यौँ, अर्थात् यो छोडिदिउँ। अब पहिलाको सहमतिभन्दा पछाडि भने बालेन आफ्नो बाटोमा हिँड्ने, रवि आफ्नो बाटोमा हिँड्ने भन्ने उनीहरूको भइसक्यो।
ए हजुर, त्यसो भन्न खोजेको।
अब उनीहरूको गुटबन्दी चरम छ। अब त्यहाँ त गुट पनि होइन, गुट त विचारको हुन्छ, त्यहाँ त ग्याङ फाइट चल्न लागिसक्यो, त्यहाँ त गिरोहको लडाइँ हो, त्यहाँ त फ्यान क्लबको बिचको लडाइँ हो।
ए हजुर, ग्याङभित्रको उपग्याङहरू बन्न थाल्यो उसो भए।
हो स ग्याङ के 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 भन्ने होला। म तपाईँलाई के भन्छु भने जो खरानीबाट उठे ती खरानीमै जान्छन्। अब अहिले ब्लू बसको विषयमा लाचार अभिव्यक्ति दिन विवश भए यिनीहरू के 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 अन्टसन्ट बोलिरहेछन्। अर्को कुरो प्रशासनमा सुन्नु, त्यो त हाम्रो विरोध भयो, त्यसपछि उनीहरू पछि हट्न बाध्य भए, उनीहरूले रङ त पोतेको भिडियो आइरहेको थियो।
होइन, ब्लू बस होइन, अब हरियो नै चलाउने रे नि त अब।
अब अर्को कुरो म तपाईँलाई भन्छु, प्रशासनमा यो विधि पाँडे पजनी किन? अब प्रधान न्यायाधीशको रोल क्रम मिच्यो होइन, ठिक छ। अब मनोज कुमार शर्माज्यू नियुक्त हुनुभयो प्रधान न्यायाधीश, मान्यज्यूलाई सम्मान्यज्यूलाई हाम्रो बधाई शुभकामना, ठिकै छ, अहिलेसम्मको उहाँको भूमिका ठिक छ।
एकदम
अब मुख्य सचिवमा गोविन्द कार्कीजीलाई ल्याइयो, उहाँ धेरै कनिष्ठ हुनुहुँदो रहेछ, वरिष्ठतम धेरै सचिवहरू त घर जाने भए।
पनि मिचिया छ एकदम। हजुर हजुर हो।
भनेपछि यो पाँडे पजनी भन्छ कि यसलाई, प्रशासनमा यो प्रकारको पाँडे पजनी किन?
दुईचोटिसम्म उहाँले अब खान मिल्छ अरे फेरि अझै पनि मुख्य सचिवमा अब दुईचोटिसम्म फेरि पनि खान मिल्छ अरे कि उहाँले उमेरको हदमा।
के अरे मिल्दैन होइन, त्यो कहाँ मिल्छ दुईचोटि भन्ने हुँदै हुँदैन। तपाईँको 5 वर्ष कार्यकाल, बढीमा 5 वर्ष हुन्छ मुख्य, होइन 3 वर्ष कि कति हुन्छ, त्यो पछि सकिँदैन, त्यो उमेरको हदले पनि मिल्दैन, त्यो कार्यकाल गुजारे।
तर उहाँलाई त छिट्टै मिचेर ल्याइयो नि त अब।
त्यो उनीहरूले गर्लान्, जे पनि गर्लान्। अब अहिले त उनीहरूको टोटालिटेरियन शैलीमा गएको छ। मेरो गुरु हुनुहुन्छ गोपीलाल नेउपानेज्यू, उहाँले चाहिँ पुटिनको शैलीमा शासन चलाउन खोजेको भन्नुभएछ।
ए हजुर।
भ्लादिमिर पुटिनको यो चरम अपमान हो है सर। भ्लादिमिर पुटिन भनेको विधि विधान नियम मान्ने परम देशभक्त, त्यो देशलाई शक्तिशाली बनाउने, त्यो देशलाई उचाइमा पुर्याउने, आर्थिक सफलता दिलाउने एक महान राजनेता, विश्व राजनेता हुनुहुन्छ। कहाँ भ्लादिमिर पुटिन, कहाँ बालेन शाह, तुलना हुँदैन।
दाज्न मिल्दैन उहाँहरूको बिचमा। पुण्य सर, अब उपसभामुखको हकमा के होला अब?
अब उपसभामुखको हकमा मैले अघिदेखि तपाईँलाई भने कि यहाँनिर हर्क साम्पाङले यो गरी खाओस् न त भनेर मधेसको एउटा उत्पीडित वर्गको व्यक्ति, हुन त त्यहाँ मधेसबाट कति भोट आयो भन्ने जनगुनासो सुनिएकै थियो, ठिक छ। अब सबैले कोहीले विद्रोह गर्छौँ भने कोहीले के भने उहाँले सरप्राइज दिनुभयो, मधेसी चेली, उत्पीडित चेली, अब त्यो कपाल काट्ने ठाकुर हो, फेरि अब राजाशाही ठाकुर होइन, कपाल काट्ने ठाकुरको छोरीलाई ल्याएर, रुबी कुमारीज्यूलाई ल्याएर उपसभामुख बनाउनु हो, के अरे सांसद बनाउनु हो। अब उहाँले उपसभामुख पनि प्राप्त गर्नको लागि प्रयत्न गर्नु हो, प्राप्त भयो।
हजुर हजुर
अब चावलबाट उता सिंहदरबार जान नसक्ने ती बहिनी, न बोल्न सक्ने, न तालिम छ, न केही छ, सट्टै तपाईँको उपसभामुख जस्तो गरिमामय पदमा पुग्नुभयो।
एकदम हो।
अब त्यहाँ अरू योग्यतम सांसद थिए होइन, अब अरूको मौका आएन, उहाँ नै पुग्नुभयो।
हजुर हजुर।
पुगिसकेपछिको अवस्था त मैले भनिरहनु पर्दैन।
रासोपाले पनि समर्थन भोट हाल्यो नि।
रासोपासँग उहाँको कुरा मिल्यो। अब अहिले जुन ढङ्गको अब उपसभामुख केही कार्यकक्षमा कुटाकुट भएको भन्ने कुरा आयो, गाँड फोराफोर, भुँडी फोराफोर, अब के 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 सम्बन्धका कुरा
एकदम हो। अर्को युवतीले उहाँसँग नै नाम जोडिएको कुराहरू पनि आयो,
के के आयो, जनआस्थाले छताछुलो गरेपछि दीपक कुमार ठाकुर भन्ने व्यक्तिलाई हर्क साम्पाङले निलम्बन गर्नुभयो।
निलम्बन, सोझै निलम्बन गर्नुभयो।
त्यसपछि निजले डिप्रेसनमा गएको कुरो गरे, के के भयो। अब अहिले म सुन्दैछु उनैलाई पो स्वकीय सचिव नियुक्त गरियो। उनले सोचे कि होला म सेफ जोनमा छु, बालेन शाहकै प्रधान न्यायाधीश चयनमा पनि बालेनकै किताबमा उभि, भविष्यमा रासोपामा जान्छु भन्ने सोच्या होला।
ओहो
तर एउटा कुरा, हर्क साम्पाङले जसरी माया गरेर एकदम स्नेह गरेर मौका दिनुभयो नि, अब पुनर्वसीको भव शैलीमा उहाँले समानुपातिक सांसदबाट पनि फिर्ता बोलाउन सक्नुहुन्छ, उहाँको अधिकार हो। समानुपातिक सांसद नरहेपछि त नरह्यो, बाँस नबज्यो बाँसुरी। अब मलाई लाग्छ बालेन शाहले मा अथवा रासोपामा कल्चर छ भने उहाँले रुबीलाई उपसभामुखबाट फिर्ता बोलाएको होइन कि उहाँले प्रतिनिधि सभाको सदस्य समानुपातिक सांसदबाट फिर्ता बोलाएपछि स्वतः हो, त्यो त पदैन सदस्य उपसभामुख हो, त्यो पद निलम्बन हुन्छ।
हजुर, सब त खारेज हुने भयो।
निलम्बन भएपछिको अवस्थामा नयाँ पात्रलाई उपसभामुख बनाउन खोज्दा उहाँले मान्नुहुन्छ कि हुन्न, त्यो चाहिँ उहाँको अग्नि परीक्षा सुरु भयो।
त्यही त हो। हजुर।
खैर यो कुरा अलिकति बढी पेचिलो ढङ्गले आएको छ। सम्भवतः हर्क साम्पाङले रुबी कुमारी ठाकुरलाई सांसदबाट फिर्ता बोलाउनु हो भने आश्चर्य मान्नु पर्दैन।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you so much. उयो होइन।